सहरदेखि धेरै टाढा एउटा गाउँ थियो, जहाँ सबै मान्छे सहयोगी राम्रो ठाउँ थियो। त्यहाँ एउटा किसान मेहनत गरी आफ्नो पेट पाल्थ्यो, जसले दुःख मेहनत गरेर नै आफ्नो दिन ढाल्थ्यो। एक दिन उसको घरमा एउटा छोरोको जन्म भयो। हर्षपूर्ण उसको अनुहारमा दुःख उडी गयो। केही दुःख उसले सम्झेन, ऊ यति खुसी थियो। भगवान्ले उसको जीवनमा अब खुसी थपिदियो। उसले राम्रोसँग छोरोको पालन पोषण गर्यो, केही दुःख हुन दिएन, उसमा राम्रो संस्कार भर्यो। सोच्यो छोरोलाई राम्रो उच्च शिक्षा दिन पर्यो। यही सोचले किसान अब सहरतिर झर्यो। छोरो डाक्टर बनाउने सपना थियो ठुलो, तर छोरो सहर आई खराब सङ्गतमा घुल्यो। छोरो बिग्रिँदै गयो भन्ने कोटेन नि छोड्यो। आमा बाको आशा इच्छा सबै सपनालाई तोड्यो। के थियो सपना के भयो आखिर, आमा बाको सपना तोड्यो कुलतमा लागेर। कुलतले समात्यो कहाँ जाला भागेर, जीवन खर्च जान्छ फेरि पाइँदैन मागेर। के थियो सपना के भयो आखिर, आमा बाको सपना तोड्यो कुलतमा लागेर। कुलतले समात्यो कहाँ जाला भागेर, जीवन खर्च जान्छ फेरि पाइँदैन मागेर। बुबाले अब छोरोको चाल थाहा पायो, जसले गर्दा बुबाको जीवनमा अन्धकार छ। खबर पुग्यो घरमा छोरोलाई पुलिसले समायो। आमा बाले सहन सकेनन्, उनलाई हार्ट एट्याक आयो। छोरा पुलिस थानामा गाँजा तस्करीको केसमा, सपना थियो ठुलो तर अल्झो सानो ठेसमा। गजडीको दाग बस्यो अब उसको फेसमा, कुलतले खुट्टा रोक्यो जीवनको रेसमा। उसलाई माया गर्ने आमा बाबा पनि मरे, प्रहरीले उसलाई जेलमा धेरै टर्चर गरे। उसको जीवन ढल्यो, अन्य कुरा सोच्न थाल्यो। कुराहरू सोच्दा सोच्दै जेलबाट भाग्यो। भाग्यो केही समय ऊ बच्यो केही दिन, तर उसको गल्तीले उसलाई पोल्थ्यो चिन चिन। उसले कुलतमा लागेर ठुलो गल्ती गर्यो। एक दिन भाग्दा भाग्दै पोखरामा गोली लागि मर्यो। के थियो सपना के भयो आखिर, आमा बाको सपना तोड्यो कुलतमा लागेर। कुलतले समात्यो कहाँ जाला भागेर, जीवन खर्च जान्छ फेरि पाइँदैन मागेर। के थियो सपना के भयो आखिर, ज्यान खर्च गयो आखिर कुलतमै लागेर। पुरा हुन सकेन सपनाहरू साँचेर, कालको पछि किन हिँड्छौ देखाइदियो बाँचेर। सानै थियो सपना आमा बाको छोरोमा, तर ढल्यो जीवन सबै बाँझिएको डोरोमा। कुलतले धेरै मानिस मारिरहेछ दिन दिन, यसको सामु केही होइन भूकम्प या कोरोना। कुलतले मानिसलाई धेरै दुःख पार्छ, फाइदा यसको केही छैन, यसले मात्र मान्छे मार्छ। लागेका छन् मानिसहरू यसको अन्त्य गर्न, तर पनि सधैँ मानिसहरू पटक पटक हार्छ। आफै सोच केही क्षण यसको केही काम छ, चिन्ता मात्र हुन्छ यसले सुध्र अझै टाइम छ। आफ्नै हातले आफै तिमी आयु घटाइरहेछौ, सुन्दर छ संसार हेर न किन काल पछ्याइरहेछौ। तिम्रो यस्तो कामले तिमी तिम्रो परिवार कोही पनि खुसी छैन, एकचोटि हेर अनुहार। कुलत छोडो साथीभाइ गल्तीहरू सच्याउ, आफैबाट सुरुवात बाँचो संसार बचाऊ। धन्यवाद। मैले भन्नु केही छैन, भन्नु यति हो कि कुलत छोडौ, आफ्नो स्वास्थ्यको लागि ख्याल गरौँ। गीत मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद। जय नेपाल।